तराई फ्लिक्स अनलाइन मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। र अहिले हामी लहानको प्रादेशिक अस्पतालमा छौँ र यहाँ अहिले एकदमै दुःखद घटना घट्न पुगेको छ र यहाँ अस्पताल प्रशासनको एकदमै ठुलो लापरवाहीको दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यहाँ अहिले सम्पूर्ण जति पनि उपस्थित तपाईँहरूले पछाडि यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ अहिले एकजना 16 वर्षका बालक जुन कि दुर्घटनामा परेर यो के अरे लोखा ठाडी सडक खण्डमा दुर्घटनामा परेर उहाँले ज्यान गुमाउनु परेको छ र यसमा चाहिँ उहाँहरूको अभिभावकको भनाइरहेको छ, अस्पताल प्रशासन र अस्पतालको डाक्टरका लापरवाहीका कारण उहाँको ज्यान गएको छ। समयमै उहाँलाई उपचारको लागि ल्याउँदाखेरि पनि उहाँलाई जोगाउन सकिएको छैन, उहाँलाई बचाउन सकिएको छैन। यसमा पूर्ण तरिकाले डाक्टरको लापरवाही देखा पर्न आएको छ। र साथै अहिले तपाईँहरूलाई जानकारी गराउँ, मूलत यहाँ देशमा सबभन्दा पहिलो दोस्रो भगवान भनेर डाक्टरलाई नै चिन्ने गरिन्छ, तर डाक्टरले पूर्ण तरिकाले आफ्नो जिम्मेवारी ननिभाएको भन्ने दृश्य जानकारी हामीले तपाईँलाई अहिले गराउन गइरहेका छौँ। र अहिले यहाँ दर्शकवृन्द, के भेलै समस्या, केना भेलै ई घटना?
डॉक्टर मारि देने हो, डॉक्टर मारि देने हो।
डाक्टर मार्दैन त
एक्सीडेंट वाला तऽ जीते आयल छलै से कहै छै 3-4 घंटा जीते छलै, हाथ मात्रे टूटल छलै तऽ केना कऽ मरि जेतै गो?
हात मात्रै टुटल छ ल।
कहै छै हाथेटा टूटल छलै, नहि कोनो दवाई के नाम लगै छै, अथी हाथ टूटल छलै, एक्सरे करतै ने डॉक्टर, सेहो नहि देखबै, नहि अथी करै, दवाई कथी चलौने ये नहि चलौने ये सेहो नहि देखबै। हमर बेटा आर मरि गेलै बात
अहाँ पीडितके मम्मी छियै?
और बेटी छियै मम्मी यार।
दर्शकवृन्द, अहिले तपाईँ यहाँ सक्नुहुन्छ, उहाँ पीडितको आफन्तजनहरूको रुवाबासी भइरहेछ यहाँ।
ओ डॉक्टर मुर्दा हमरा डॉक्टर कहै छै जो कथी हम नहि साबुत देखेबौ, जो एसपी डीएसपी ककरो ला हम कथी करने, हमरा कुछो नहि बिगाड़ि सकै हौ से कहै छै।
ए एसपी डीएसपी सिडिओ कोही यता त कुछ नहीं बिगाड सका के कहलकै ई बात?
हँ, कुछो नहि करतौ जो तोहर काल्हि प्रमाण देलकै से तोहर बेटा छियौ, आइ कहै छै नहि छियौ तोहर मुर्दा। से कहै छै डॉक्टर के ना करण मंडल ये कि कथी छियै से।
र अहिले हामीलाई दर्शकवृन्द तपाईँहरूलाई जानकारी गरौँ, भर्खरै प्राप्त जानकारी अनुसार करण मण्डल भन्ने डाक्टर साहबले अहिले यहाँ पीडितका परिवारहरूलाई अभिव्यक्ति दिनुभएको छ, चाहे तपाईँ सिडिओ बोलाउनुहोस्, चाहे तपाईँ एसपी बोलाउनुहोस्, चाहे डिएसपी बोलाउनुहोस्, कसैले केही गर्न सक्दैन, हामीलाई र हाम्रो अस्पताल प्रशासनलाई कसैले केही गर्न सक्दैन भन्ने अभिव्यक्ति जुन दिनुभएको छ, यो सरासर गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति रहेको छ।
हमरा आरके इंसाफ चाही, हमर बेटा के इंसाफ चाही गो।
र बाँकी रहेको अहिलेको प्रसङ्गमा हामीले तपाईँलाई जोडी नै राख्नेछौँ र तपाईँहरू हामीसित बनिदिनु होला।
फर्याउनुहुन्छ, नम्बर लिनु, कहाँ फर्याउनुहुन्छ म त्यहीँ आउँछु। त्यस्ता त्यस्ता अभिव्यक्ति डाक्टरले दिन मिल्छ?
तपाईँ डक्टर हो कि दादा?
नम्बर दिने हो, फर्याउन आउँछु।
तपाईँ डक्टर हो कि दादा हो त्यो भनेर सोधिरहेको छु कि।
अहिले पनि भनिरहेको छ, कुट्नु छ भने बाहिर आउँछु। हेर्नु उहाँको अभिव्यक्ति सुन्नु न आफै। त्यतिखेर कुरा डाक्टर हो के हो तपाईँ थाहै लाग्दैन।
डक्टर हो कि दादा? दादा के शैली देखाउनुहुन्छ तपाईँ डक्टर भएर?
यहाँ मान्छेहरू छँदैछ नि त सुनेको अघि।
ल ल ल ल ल हस्। दर्शकबिन, यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ, यहाँ हेर्नुहोस्, पीडितको आन्टी हुनुहुन्छ, उहाँ अहिले अचेत अवस्थामा पुगिसक्नु भएको छ। रुँदा रुँदा कराउँदा कराउँदा यहाँ अहिले तपाईँ हेर्न सक्नुहुन्छ, एउटा अभिभावकको जुन पीडा हुन्छ, यो पीडा तपाईँलाई देखाउन गइरहेका छौँ। यो अहिले उहाँ रुँदा रुँदा कराउँदा कराउँदा न्यायको लागि हार गुहार गर्दै गर्दै अहिले यहाँ बेहोसिएर ढल्नु भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। र अब तपाईँहरू भन्नुहोस् दर्शकबिन, यो लहान प्रादेशिक अस्पतालमा कहिलेसम्म यो लापरवाही चलिराख्ने र यसमा यदि जनकारवाही भयो भने यो उचित हुने कि नहुने र यस्तै किसिमको घटना भविष्यमा नदोहोरियोस् नहोस् भन्ने विषयवस्तुमा कसरी सम्पूर्ण प्रशासनिक निकायदेखि लिएर यहाँका सर्वसाधारणदेखि लिएर सबैजना कडाइपूर्वक यस विषयवस्तुमा अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ कि देखिँदैन? त्यो कुरा पनि हामीलाई प्रतिक्रियामा कमेन्ट मार्फत तपाईँहरूले प्रतिक्रिया जनाइदिनु होला। र साथै यता हेर्न सक्नुहुन्छ, यतापट्टि पूर्वपट्टि उहाँको काकी हुनुहुन्छ भने, मृतकको काकी हुनुहुन्छ भने यता पश्चिमपट्टि मृतकको बहिनी हुनुहुन्छ, उहाँको रुवावासी हेर्न सक्नुहुन्छ तपाईँ। भर्खरै यहाँ रुँदा रुँदा रुवावासी भएर उहाँको स्वास्थ्य अवस्था पनि बिग्रिन पुगेको छ र भर्खरै तपाईँहरूलाई देखाउँ, यो स्लाइन पानी पनि उहाँलाई अहिले चढाइएको छ, स्लाइन पानी चढाइराखेको छ।
आब के नहि आबै ने रिपोर्टर बिना डॉक्टर
यहाँ रुवावासी तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको पीडामा उहाँहरू हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई यही भिडियो मार्फत हामीले देखाइरहेछौँ। यहाँको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति र गैर जिम्मेवारीपूर्ण चिकित्सा पद्धतिले गर्दाखेरि हप्तै पछि महिनै पछि मान्छेहरू यहाँ मृत्यु हुने अवस्था बढ्दै गइरहेको छ। र यो जबसम्म यो प्रादेशिक अस्पताल लहानमा प्रशासनिक सुधार गरिँदैन, यहाँका अस्पताल प्रशासनले आफ्ना कर्मचारीहरूमा प्रशासनिक चेप राख्दैनन्, सुधार ल्याउँदैनन्, तबसम्म यसमा केही फेरबदल होला भन्ने लाग्दैन। यहाँका स्थानीयहरूले पनि सोच्दैनन् र आशा पनि राखेका छैनन्।
चालु गर न।
र दर्शकवृन्द, तपाईँहरूलाई अहिले हामी यहाँ अस्पतालमा कार्यरत रहेका डाक्टरसित अहिले तपाईँहरूलाई प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ हामी।
जाऊ दिदी,
र यस घटना सम्बन्धित विस्तृत जानकारी यही भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र जानकारी गराउने प्रयास गरिरहेका छौँ। यो लहानमा रहेको प्रादेशिक अस्पतालको कति गैर जिम्मेवारीपूर्ण जुन डाक्टरद्वारा अभिव्यक्ति दिएको छ। हुन त दर्शकवृन्द, योभन्दा पहिला पनि यहाँ सञ्चारकर्मीकै अभिभावकको मृत्यु लापरवाहीकै कारण भएको हो र यो अस्पतालमा बारम्बार यस्ता लापरवाहीजनक घटनाहरू निम्ति नै रहेका छन् र यो किन बन्द नभइरहेको, यो कसले गर्दाखेरि बन्द हुने हो र कसले यसमा कडाइ गर्नुपर्ने हो भन्ने कुरा ठुलो विषयको चासोको विषय बनेको छ। र अहिले हामी यहाँका डाक्टरसित कुरा गर्न गइरहेका छौँ, डाक्टर साहबसित कुरा गर्न गइरहेका छौँ। नमस्कार छ तपाईँलाई, शुभ नाम के हो तपाईँको? ध्रुव पासवान। सर, यो हामीलाई पीडितहरूले जानकारी जुन गराउनु भएको छ, एक हप्ता एक साता पहिला यहाँ गम्हरिया चोकमा दुर्घटनामा परेर एकजना 16 वर्षीय बालक जुन अस्पतालमा आउनु भएको थियो उपचारको लागि, उहाँको दाहिने हात भाँचिएको भन्ने हामीले जानकारी पाएको थियौँ। र यहाँका अस्पताल प्रशासनका जुन अस्पताल प्रशासनमा जुन प्रहरी कर्मचारी खटिनुहुन्छ उहाँले पनि यहाँ स्थानीय पीडितहरूलाई जानकारी गराउनु भएको छ। 1.5 घन्टासम्म उहाँ सकुशल हुनुहुन्थ्यो, उहाँ जीवितै हुनुहुन्थ्यो, तर 1.5 घन्टा पश्चात उहाँको मृत्यु भयो। राम्रो तरिकाले उपचार नगरे पश्चात उहाँको मृत्यु हुनु पुगेको छ। हुन त डाक्टरलाई भगवान पछिको दोस्रो भगवान भनेर चिन्ने गरिन्छ, तर यहाँ डाक्टरको आफ्नो कार्यशैली र जिम्मेवारीबाट पन्छिएको भन्ने कुरा आइरहेको छ। यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
हामी यहाँ इन्डुरको स्टाफ हो सर, इमर्जेन्सी
अलिक कसेर बोलिदिनुहोस् न सर, आवाज कहाँ हरायो तपाईँहरूको?
इन्डुरको स्टाफ हो हामी सर, त्यो के अरे वार्डको।
हजुर,
यहाँ इमर्जेन्सी इन्चार्ज के अरे जसको ड्युटी छ नि, उहाँ बिरामी हेर्ने उहाँसँग।
बिरामी हेर्नुहुन्छ, उहाँलाई एकचोटि बोलाइदिनुहोस् न।
उहाँसँग बोल्नु।
ठिक छ, उहाँलाई बोलाइदिनुहोस्, हामी वैसको कुरा गर्छौँ, बोलाइदिनुहोस्।
अहिले त कुन खासमा कोही पनि त्यतिखेर उ गरेको डक्टरहरू हुनुहुन्न होइन। अब उहाँलाई एटेन्ड गरेको डक्टर को हुनुहुन्छ अहिले?
के भन्नुभयो?
उहाँलाई त्यतिखेर हेरेको डक्टर, हाम्रो ड्युटी चाहिँ चेन्ज भइरहेको हुन्छ होइन। अहिले चाहिँ उहाँ हुनुहुन्न।
जतिखेर उहाँ जुन दुर्घटनामा परेका बालक हुनुहुन्थ्यो, जो दुर्घटनामा परेर आउनुभयो, उहाँलाई एडमिट गर्ने बेलामा कुन डाक्टर यहाँ उपस्थित हुनुहुन्थ्यो?
हजुर, एडमिट भन्नाले हेर्ने बेलामा बुझ्नुभयो नि डक्टर।
हजुर हजुर, एडमिट कसको समयमा, कसको ड्युटीको समयमा एडमिट भएको उहाँ?
त्यतिखेर त अब डक्टर अब आफ्नो डक्टरहरू हुनुहुन्छ होइन।
आफ्नो भनेर क्लियरली तपाईँ भन्नुहोस् न को डाक्टर हुनुहुन्थ्यो भनेर।
यस्तो हो के तपाईँको ड्युटी चाहिँ चेन्ज भइरहेको हुन्छ, जस्तै हाम्रो ड्युटी छ सिफ्टमा हुन्छ।
त्यतिखेर सिफ्ट कसको थियो डाक्टर साहबको? कुन डाक्टर साहबको सिफ्ट थियो?
त्यो अब 5 दिन पछाडिको कुरा हो, अब ठ्याक्कै हेर्नै पर्छ त्यसको लागि चाहिँ।
तपाईँको डक्टरहरूको जति खटिन्छ त्यो ड्युटी लिस्ट छ कि छैन तपाईँसित?
छ नि, यहाँ छ नि सर।
कहाँ छ ड्युटी लिस्ट? ड्युटी लिस्ट देखाउनुहोस्।
अब यहीँ टाँसिएकै छ त, टाँसेकै
खै कहाँ देखाउनुहोस्, देखाउनुहोस्।
हेराइदिनु न त्यो दिनको ड्युटीमा को थियो, हेराइदिनु हामीलाई।
त्यो दिन को हुनुहुन्थ्यो? यो 6 दिन पहिलाको घटना रहेछ, को हुनुहुन्थ्यो यहाँ देखाउनुहोस् हामीलाई।
आइतबार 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 आइतबारको हेर्नु। टाँसेकै हुन्छ।
आइतबारको घटना हो, आइतबारको घटना हो। ल, आइतबारको ड्युटी सिफ्ट कसको थियो हामीलाई देखाउनुहोस्।
यही हो ड्युटी।
यहाँ बारै तोकेर दिएको छैन, कुन मिति पनि छैन, बार पनि छैन, मिति कहाँ छ यहाँ?
बार त छैन, मिति हो, डेट हो,
डेट मात्रै छ यहाँ, डेट कहाँ उल्लेख गरिएछ?
यही हो, 1-2 गते यसरी हो।
82/4/1 गते होइन त? 82/4/1 गते भनेपछि कसको ड्युटी सिफ्टमा हो भन्ने तपाईँहरूले पुख्ता भएर भन्न सक्नुहुन्न के? तपाईँहरू यहाँ
कति कतिको तपाईँको घटना हो?
आइतबारको हो, कति गते हो?
10 गते, 10 गते, 10 गते त है
10 गते हो,
11 गते।
रे दिन 10 गते हो त।
11 गतेको हो।
शैलके 10।
11 गते, 11 गते होला, 11 गते हेर्नु त, 11 गते।
यहाँ डाक्टर मुकेश र उहाँ को हुनुहुन्छ? यहाँ दोस्रो नम्बरमा को हुनुहुन्थ्यो?
उहाँहरूको त अब अलगै हो के,
खासमा यहाँ सिफ्टमा डाक्टर मुकेश भन्ने डाक्टर साहब हुनुहुन्थ्यो। ठिक छ, उहाँ अहिले कहाँ हुनुहुन्छ?
अब ड्युटी अफ भइहाल्छ नि, ड्युटी त सबै प्रायः यस्तो हो कि तपाईँको ड्युटी जुन समय अनुसार चेन्ज भइरहेको हुन्छ, बुझ्नुभयो नि, सिफ्ट अनुसार चेन्ज हुन्छ डाक्टरहरू।
ड्युटी अफ अहिले। मलाई एउटा कुरा भन्नुहोस्, जस्तै अघि पीडितले हामीलाई जानकारी गराउँदाखेरि डाक्टर साहबको बारेमा कुरा गरिराख्दाखेरि तपाईँले पनि उहाँको समर्थनमा लिएर आफ्नो बोली जनाउनु भयो, आफ्नो अभिव्यक्ति जनाउनु भयो भने जस्ता आरोपसहित तपाईँलाई पीडा पोखेका छन्, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन,
तपाईँले अस्पताल प्रशासनलाई बचाउन खोज्ने कि यहाँ सर्वसाधारण जति पनि उपचारका लागि आउनुहुन्छ उहाँ निमुखा गरिब जति पनि आउने भनेको सरकारी अस्पतालमा अर्थले कमजोर भएका व्यक्तिहरू मात्रै आउने हो भनेपछि तिनीहरू भेडा बाख्रा हो, तिनीहरूको उपचार राम्रो तरिकाले हुनुपर्ने हो वा होइन?
यहाँ अब तपाईँले अब जुन तरिकाले भन्नुभएको छ त्यस्तो त मलाई लाग्दैन होइन। अब तपाईँहरूले के अर्थमा त्यस्तो भन्नुहुन्छ?
होइन, त्यो अवस्था देखिन आयो, त्यही भएर हामीले भनेको हो। यहाँ अहिले पीडितले अभिव्यक्ति दिनुभएको थियो, पीडित मध्ये एकजनाले मेरै सामु अभिव्यक्ति दिनुभएको थियो, तपाईँले उहाँको समर्थन गर्नुभयो, तपाईँले पनि उहाँहरूलाई डर त्रास देखाउने प्रयास गर्नुभयो भन्ने कुरा आएछ।
हजुर हजुर सर, अब हजुरलाई चाहिँ मैले एकदम राम्ररी चिन्दिनँ। अब तपाईँ पत्रकार होइन, ठिकै छ, हजुर पत्रकार हुनुहुन्छ।
हजुर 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 भन्नुहोस् न।
मेन कुरो के छ भने ठिक छ, ठिक छ, केही छैन।
म पत्रकार नै हो, म पुलिस होइन। हजुर हो,
अब यस्तो मेन समस्या के हुन्छ भने आजसम्म हामीले होइन जुनसुकै परिवार ठुला बडा सानो तल माथि हामीले त्यो चिज त जान्दैनौँ होइन। हामीले होइन हामीले जान्ने भनेको बिरामी र हामी एउटा सानै भए पनि हामी डाक्टरै हो भन्नुपर्छ।
तर व्यवहारमा देखिन आएन नि त।
अब हामीले त्यो इमर्जेन्सी हेर्ने होइन, सानै भए पनि डाक्टर हो, तर जो आए पनि हाम्रै परिवारको सदस्य जस्तै हामीले उसलाई हाम्रै आमा बुवा सानो बच्चाहरू पनि आफ्नै छोराछोरी आफ्नै बाबुआमा जस्तो तरिकाले हामीले उपचारमा संलग्न भएर र उपचार गरिराखेको छौँ। यस्तोमा कुनै पनि त्रुटि र मेरो यस्तो ड्युटीमा आज पनि तपाईँले हेरिराख्नु भएको छ, भर्खरै तपाईँहरूकै अब यो पीडित पक्षकै बिरामी आयो, तुरुन्तै मैले 2 सेकेन्डमा उसको उपचार गरेको छु र त्यस्तो कुनै पनि घटनाहरू होइन।
ठिक छ सर, मैले माने तपाईँ दोषी हुनुहुन्न,
ठिक छ, हजुर
तपाईँले आफ्नो कर्तव्य पूर्ण निष्ठाका साथ निभाउनु भएको छ, मैले माने। तर यहाँ अहिले जुन त्यो आएको दुर्घटना परेर जुन बालक आउनु भएको थियो उहाँको मृत्यु हुनु पुगेछ।
इमर्जेन्सीमा इमर्जेन्सी वार्ड।
1.5 घन्टासम्म, जुन कि अहिले 1.5 घन्टासम्म यहाँकै अस्पताल प्रशासनमा खटिएका प्रहरीका हवलदार हुनुहुन्छ, उहाँले यहाँ स्थानीय पीडितलाई आफ्नो अभिव्यक्ति दिनुभएको थियो, 1.5 घन्टासम्म उहाँ जीवित हुनुभएको थियो। यसमा डाक्टरको लापरवाही देखिन्छ कि देखिँदैन? कोही हात खुट्टा मड्केर ढाडै भाँचेर आउँदा पनि उसलाई जोगाउने समय हुन्छ कि हुँदैन? डाक्टरसित हुन्छ।
हुन्छ हुन्छ,
त्यो मान्छे कसरी मृत र तपाईँले त्यसमा समर्थन गरिदिनु होइन?
मैले कुनै पनि समर्थन गरेको
त्यहाँ पीडितले भन्नुभएको छ, नभए म पीडितलाई तपाईँले त्यहाँबाट जोड्छु, तपाईँले पनि उहाँको समर्थन गर्नुभएको छ। हेर्नुहोस् सर, झुटो नबोल्नुहोस्, झुटो नबोल्नुहोस्, मेरै अगाडि तपाईँले भन्नुभयो हो नि त।
यहाँ सुन्नु न सर, म सत्यको लागि मेरो हेर्नु, मेरो चाहिँ घाँटी काटिदिनुहोस्, झुटो बोल्दिनँ म, झुटो बोल्ने मान्छे पनि होइन, म झुटो बोल्दिनँ।
हजुर, किन काट्ने? हामी को तपाईँको घाँटी काट्ने? हामी न्यायको लागि आवाज उठाइदिने मान्छे हो, हामी तपाईँको घाँटी काट्ने अधिकार प्राप्त व्यक्ति होइन।
सत्य तथ्य जे छ तपाईँलाई मैले एउटा अर्थ जनाउन खोजेको मात्रै हो।
हजुर हजुर
तपाईँले जस्तो सुकै अवस्थामा पनि म त्यस्तो झुटो अनि बोल्दै बोल्ने मान्छे होइन, म त्यस्तो बोल्दै बोल्दिनँ पनि होइन।
हजुर हजुर हजुर।
जे सत्य तथ्य छ त्यो त त्यही दिनको घटनामा अब त्यो ऊ पनि हुन्छ नि, टिकटमा पनि त्यही दिन लेख्यो होला कि, जुन दिन घटना भयो नि त्यही दिन ब्रड आएको छ भने त्यही दिन लेख्यो होला कि, त्यो आज लेखेको होइन।
होइन सर, हामीले जानकारी पाए अनुसार तपाईँहरूको, सुन्नुहोस्, तपाईँहरूको ओपिडी कार्ड जुन हुन्छ, हामीलाई प्राप्त जानकारी अनुसार त्यतिखेर आएर यसमा के समावेश गर्ने भनेर डक्टरको काम, डक्टरको के नसम्झाइदिनुहोस् न, भनिदिनुहोस् न।
र मैले गलत कुरो किन बोल्ने? र मैले हजुर त्यो चाहिँ म अलिकति सम्झाइदिन्छु तपाईँलाई, अलिकति म भनिदिन्छु यसको बारेमा। यस्तो के छ भने तपाईँको अननोन कोही ऊ थियो कि अननोन मान्छेको नाम थियो, त्यो दिन लावारिस थियो होइन। त्यो अब भाइ आउँदाखेरि त्यतिखेर त नामै थिएन, कसैलाई थाहा पनि थिएन, अब चिन्दा पनि कसैले चिनेन भनेपछि त्यसको नाम त केही राख्नु पऱ्यो नि। त्यो नामको लागि अननोन पूर्जा लेखेको त्यतिखेर उल्लेख गरेर अननोन नामै नखुलेको भनेर त्यतिखेर चाहिँ त्यो पूर्जा ल्याएको थियो। र अहिले चाहिँ उहाँ कुनै पनि ठाउँमा जानुहुन्छ, कुनै पनि ठाउँमा क्लेम गर्दाखेरि उहाँलाई त नाम चाहिन्छ, नाम त चाहिन्छ नि सर। त्यो नामको लागि मात्रै आज चाहिँ नयाँ पूर्जा काट्नुहोस्, त्यो नाम चाहिँ चढाइदिन्छु तपाईँलाई, अन्त जाँदाखेरि कतै पनि दुविधा हुँदैन, किनभने अननोन त्यतिखेर लावारिस हो भनेर तपाईँले त भन्न सक्नुहुन्न नि, आफन्तजनले भन्न सक्दैन नि उसको नाम हो के अभिजित हो त्यो भाइको नाम, त्यो अभिजित त भन्नुपर्छ नि उहाँले। त्यसको लागि मात्रै यो चाहिँ पूर्जा आज काट्न लगाएको हो।
सर, यो डाक्टर साहब, डाक्टर सुमित साहब कहाँ सम्पर्कमा आउनुहुन्छ अहिले?
हजुर,
कसरी सम्पर्कमा आउनुहुन्छ हामीलाई?
कुन डाक्टर साहब?
डाक्टर सुमितको नम्बर हामीलाई चाहियो, हामीले उहाँलाई फोन संवाद गर्नेछौँ र यहाँ बोलाउनेछौँ। घटनाको बारेमा विस्तृत जानकारी लिनुपर्नेछ।
हाम्रो त प्रशासनकै कुराहरू पनि गर्दाखेरि प्रशासनमै त हामी, तपाईँ यहाँ आउनु भएको छ, मसँग कुरा गर्नु
तपाईँ बारम्बार प्रशासनको कुरा नगर्नुहोस् न। जो डाक्टर यहाँ खटिनु भएको थियो उहाँसित हामीले अभिव्यक्ति लिने कि प्रशासनसित लिने? प्रशासन त्यतिखेर यहाँ मौजुद हुनुहुन्थ्यो?
होइन होइन, प्रशासनमा त सबै कुरो अब हेर्नु, कुनै पनि कार्य गर्दाखेरि त्यो कार्यको त हाम्रो पनि कुनै न कुनै उहरू दायराहरू होला, त्यो दायरा त हामीले पनि बुझिदिनुपर्छ, हामीलाई पनि भन्नुहुन्छ नि त।
त्यो दायराको कुरा तपाईँले गर्न मिलेन सर। त्यो दायरा अस्पताल प्रशासनले लिने हो।
होइन,
तपाईँहरू कर्मचारी हो, तपाईँहरू जनताको सेवक हो, जनताको सेवक हो तपाईँहरू।
झन् त्यो त मैले त्यतिखेरै भनिसकेँ तपाईँलाई,
जनता सुन्नुहोस्, सुन्नुहोस् सर, जनता यहाँ आइसकेपछि
मेरो काम कर्तव्य र मैले गर्नुपर्ने व्यवहार, मेरो आचरण मलाई कसैले सिकाउनै पर्दैन। तर यो पनि म भन्दिनँ कि मभन्दा कसैले धेरै बुझ्दै बुझ्दैन, त्यो चाहिँ म भन्दिनँ। तर पनि मैले सक्दो, मैले बुझेको र मैले जानेको कुराहरू गर्दाखेरि मैले एकैछिन त्यो म बिरामीहरूप्रति आजसम्म मेरो कुनै पनि बिरामीले आजसम्म निन्दा गरेको छैन होला।
यो मलाई एउटा जवाब दिनुहोस् सर। भन्नुहोस्।
उहाँले आज उठेर मलाई उपचार गर्दैन, आज ऊ सुतेर यही कुर्सी हो, यही कुर्सीमा म अहोरात्र जागेर काम गर्छु। जुन मेरो नाइट ड्युटी हुन्छ नि, अहोरात्र म कहीँ जाँदिनँ यहाँबाट, यहाँ यो कुर्सीमा बसेर उपचार गर्छु। किन गर्छु? त्यो मान्छेहरू के मेरो आफन्त होइन? यो राष्ट्रको अन्तको इन्डियाको कुरा गरौँ, आँखा अस्पतालमा आउनुहुन्छ नि, इन्डियाको मान्छे हो, तर उहाँहरू आउँदा पनि उहाँलाई मैले त्यही व्यवहार गर्छु जुन मेरो आफ्नो बाउलाई गर्नुपर्छ, मेरो आमालाई गर्नुपर्छ, वा मेरो परिवारको मान्छेलाई वा श्रीमतीलाई गर्नुपर्छ, मेरो छोरालाई गर्नुपर्छ। त्यो व्यवहार मैले तिनीहरूप्रति पनि गर्छु र तिनीहरूलाई पनि मैले त्यही उपचार गर्छु जुन मैले मेरो बाउलाई गर्नुपर्छ र मैले जे सिकेको छु त्यही कुरा गर्छु। मैले आजसम्म कुनै पनि नराम्रो चरित्र हत्या हुने गरी, कसैको उपचारै नहुने गरी त्यस्तो
ढाडै भाँचेर आउँदा पनि उसलाई जोगाउने समय हुन्छ कि हुँदैन? डाक्टरसित हुन्छ।
हुन्छ हुन्छ।
त्यो मान्छे कसरी मृत्यु हुन पुग्यो त?
हामी त हेर्नु, अब म धेरै टाढा चाहिँ नजाउँ होइन, होइन।
कसरी मर्न पुग्यो? भनेपछि तपाईँको लापरवाही छैन, भिन्न डाक्टरको, अरू डाक्टरको जो सिफ्टमा हुनुहुन्थ्यो, जसले उपचार गर्नुभएको थियो उहाँले लापरवाही गर्नुभएको छ।
अब पर्खिनु न, सुन्नु म भन्दैछु।
हजुर।
अब लापरवाही के हो भन्ने कुरो चाहिँ म भन्दिनँ, होइन भने कुनै पनि डाक्टरले आफ्नो बिरामी आइसकेपछि बिरामीलाई बचाउने कोसिस गर्छ नै, होइन। कुनै पनि बिरामीलाई अब मारिदिनु भनेर कुनै पनि डाक्टरको त्यस्तो आत्मसात दिँदै दिँदैन कि त्यो हुँदै हुँदैन। अब त्यस्तो अब तपाईँहरूले त्यो कुन तरिकाले त्यसलाई लिनु भएको, अब
आत्मसात हुँदैन, तर लापरवाही चाहिँ गर्छन्। म तपाईँलाई एउटा ज्वलन्त प्रमाण दिन्छु। यहाँ तपाईँको 4 देखि 5वटा केस यस्तो भएको छ। हाम्रो सञ्चारकर्मीको बुवा पनि यहाँ अस्पताल प्रशासनको गैर जिम्मेवारीपन तरिका, गैर जिम्मेवारीपनको कारणले गर्दाखेरि जतिखेर पनि ड्युटी सिटमा बसेर मोबाइल खेलाउने, उहाँले नर्सलाई बारम्बार जानकारी गराउनु भएको थियो, गएर त्यहाँ हेर्नुहोस्, डक्टरलाई बोलाउनुहोस्। उहाँको बारम्बार आग्रहमा गरिराख्दा पनि उहाँ आउनु भएन र केही लापरवाहीको कारणले उहाँको बुवाको पनि मृत्यु भएको थियो। योभन्दा पहिला पनि अगावै पनि एकजना बालकको त्यसरी नै मृत्यु भएको थियो। भनेपछि यो अस्पतालमा, लाहानको प्रादेशिक अस्पतालमा बारम्बार यही घटना घटिराख्नु भनेपछि यसले यहाँका स्थानीय सर्वसाधारणलाई के अरे सन्देश दिइरहेछ र कुन हिसाबको यहाँ सेवा मुहैया गराइरहेछ भन्ने कुरा के प्रश्न यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यसले के सङ्केत दिइरहेछ?
मेरो हिसाबमा त अब यो अब घटनाहरू के हो कसो हो सबै घटनाहरू म आफै पनि संलग्न हुँदिनँ, होइन, म छँदै पनि छैन। त्यो घटनाहरू कुन तरिकाले भयो, कस्तो तरिकाले भयो, त्यो त मलाई थाहै हुँदैन नि सर। म आफ्नो मतलब एकजना जुन म आफ्नो छ नि स्वयंको मैले जिम्मेवार लिनु, मैले सबैको जिम्मेवार भन्नु होइन, ठिक छ।
सर, मैले तपाईँलाई दोष लगाएको छुइनँ, तपाईँलाई मैले दोष लगाएको छुइनँ। तपाईँले भन्नु, सुन्नुहोस्, सुन्नुहोस् सर, सर, सर सुन्नुहोस्, सुन्नुहोस्।
अब यो संस्थाको बारेमा कुरा गर्नुहुन्छ भने संस्थामा पर्खिनु न,
संस्थाको गैर जिम्मेवारीपन छ, संस्थामा कार्यरत जति पनि डाक्टर हुनुहुन्छ हो, लापरवाहीले यो मरेको हो कि होइन, त्यति मात्रै भन्नुहोस्।
संस्थामा थुप्रै कार्यरत डाक्टरहरू हुनुहुन्छ, होइन। अब लापरवाही हो कि के हो त्यो सत्य तथ्य अब तपाईँहरूले त्यतिखेरै पाउनुहुन्छ। यसलाई विश्लेषण गराउनुहोस्, के के गराउनुहोस् होइन, त्योहरू गराउनुहोस्।
यो विश्लेषण गर्ने कुरो होइन सर।
होइन, यसको अब प्रक्रिया केही न केही त प्रक्रिया होला,
कोही मृत्युको मुखमा गएको छ, कोही मृत्युको मुखमा गएको छ र त्यसको लागि हामीले तपाईँसित प्रतिक्रिया लिन मिल्ने
बुझिसकेँ सर, होइन। के मिल्छ एकदम, मैले प्रतिक्रिया दिइरहेको छु नि त, मेरो व्यक्तिगत स्वयंको मैले आफ्नो प्रतिक्रिया दिन्छु, तर यो मैले संस्थाको प्रतिक्रिया पनि दिन सक्दिनँ र अरू मेरो थर्ड पर्सनको पनि प्रतिक्रिया दिन सक्दिनँ।
हो? र मैले तपाईँलाई हो सर, एकछिन सुनिदिनुहोस् डाक्टर साहब, एकछिन धैर्यपूर्वक सुनिदिनुहोस्। तपाईँ एकछिन धैर्यपूर्वक सुनिदिनुहोस्। मैले तपाईँलाई आरोप लगाएको छैन, तपाईँले पीडितसँग राम्रो रेस्पोन्स गर्नुभयो।
मैले तपाईँले भनेको हजुर हजुर हस्
सर एकछिन सुनिदिनुहोस्, एकछिन सुनिदिनुहोस्। तपाईँले आफ्नो दायित्व निर्वाह गर्नुभयो, कर्तव्यनिष्ठ भएर गर्नुभयो भन्ने कुरा तपाईँले भनिराख्नु भएको छ, त्यो हामीले देखेका छैनौँ।
एकदम
पहिलो कुरो तपाईँले आफ्नो भनाइमा त्यसलाई उतार गरिराख्नु भएको छ, शब्दमा उतार गरिराख्नु भएको छ।
हजुर हजुर एकदम एकदम
तर यो जुन अहिले त्यो बालकको मृत्यु भएको छ त्यसमा लापरवाही हुन पुगेको छ, त्यो तपाईँले गर्नुभएको छ भनेर मैले भनेको पनि छैन, तपाईँको सिफ्ट पनि थिएन। तर जसको सिफ्ट थियो त्यो डाक्टर साहबले उसलाई सकुशल कतिखेर पेनकिलर हालेर हुन्छ, कसरी हुन्छ, उसको ज्यान जोगाउने सुनिश्चितता उहाँले गर्नुपर्ने हो कि होइन? जो मान्छे जसलाई हेड इन्जुरी हुन्छ, ठुलो हेड इन्जुरी हुन्छ, उसको मृत्यु हुने धेरै ठुलो चान्स हुन्छ, सम्भावना हुन्छ।
हजुर
तर कोही हात खुट्टा भाँचेर आएपछि, डाँड भाँचेर आएपछि, सोल्डर डिस्लोकेट भएपछि त्यो मान्छे तुरुन्तै मृत्युको मुखमा जाने अवस्था हुँदैन।
हजुर हजुर।
त्यो हामीले पनि जानेका छौँ, हामीले पनि बुझेका छौँ। र त्यसमा यो यतिको गैर जिम्मेवारीपूर्ण र लापरवाही तरिकाले चिकित्सा क्षेत्रमा यसरी गर्नु भनेको कतिको उचित लाग्छ तपाईँलाई?
त्यो त अब मैले के भन्नै सक्दिनँ नि। आरटिए केसको लागि मैले हेरेको अनुसार आरटिए केसहरू जस्तो पनि अब कहाँ चोट लाग्यो, कसरी चोट लाग्यो, कहिलेकाहीँ नदेखिने घाउहरू पनि भित्र इन्टर्नल इन्जुरी जसलाई भन्छ, मेडिकल अब डक्टरहरूले पनि भन्छ। कहिलेकाहीँ के हुन्छ भने अब रिब्सहरू भाँचिएर चेस्टमा अब मुटुमा प्वाल पारिरहेको हुन्छ, कहिलेकाहीँ लिभरमा प्वाल पारिरहेको हुन्छ, कहिलेकाहीँ लङ्समा प्वाल पारिरहेको छ।
डक्टर है
त्यसको कारणले गर्दाखेरि कहिलेकाहीँ हड्डीहरू भाँचियो भने
नहीं एगो और है
इसिजी भनेको के हो सर?
पर्खिन्न, पल्मोनरी इम्बोलिजमहरू हुनसक्छ। त्यस्तो समस्याहरू आइराख्दा फेरि मान्छेहरूको ज्यान जान सक्छ। त्यो चाहिँ मैले बुझेअनुसार हो होइन, मभन्दा पनि विज्ञ डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूले यसलाई अर्कै अर्कै तरिकाले पनि विश्लेषण गर्न सक्नुहुन्छ होला।
परामर्श
अब मैले जानेको, म त एउटा सानो लगभग पारामेडिक्स मान्छे हो होइन, मैले यहाँ
सर,
नेपालमा
अनुसार होइन,
तपाईँ आफैमा
घर लगा, नेपालमा घर
मैले
आधारित भएर कुरा नगर्नुहोस्, एकैछिन
लगा।
हजुर
तपाईँ आफैमा आधारित भएर कुरा नगर्नुहोस्। पहिलो कुरा मलाई यो भन्नुहोस्,
पढल दाइ, डक्टरसँग पनि लिनुपर्छ, त्यो डन डक्टरसँग लिनुपर्छ नि त।
ठिक छ, मैले तपाईँलाई भन्न खोजेको एउटा कुरा मात्रै, मेरो सरल प्रश्न छ, मलाई सरल जवाब दिनु होला।
हजुर हजुर हजुर
जुन डाक्टर साहबले जहिले त्यो बच्चा दुर्घटनामा परेर आए, बालक आइसकेपछि जसले उहाँको उपचार गर्नुभयो आफ्नो सिफ्टमा, त्यतिखेर
हजुर
थाहा है सब कुछ तखनो डक्टरले सपोर्ट उएह लै छलै।
त्यो समयमा उहाँले हेभी डोजको पेनकिलर दिएर होस् वा अथवा कुनै दबाईको माध्यम दिएर होस्, उहाँलाई किन जोगाउन सक्नु भएन? किन जोगाउन सक्नु भएन? मेरो प्रश्न त्यति मात्रै हो।
मैले त्यो डक्टरसँग मैले काम गरेको छु, किनभने यही अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँसँग पनि मैले काम नगरेको होइन, काम चाहिँ गरेको छु होइन। उहाँले आजसम्म आएको अर्को अरू बिरामीहरू पनि आउँछन्, त्यस्ता बिरामीहरूलाई एकदमै यस्तो तरिकाले लापरवाही तरिकाले उपचार गर्नुभएको छैन। अब त्यो दिनको लागि अब तपाईँहरूले भन्नुहुन्छ त्यो सत्य तथ्य के हो त्यो त म आफै पनि जान्दिनँ र मैले पनि भन्दिनँ।
सर, त्यो तपाईँले भनेर हामीले मान्ने होइन, उहाँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, कर्तव्यले देखाउने हो, कर्तव्यले देखाउने हो।
हजुर, कर्तव्य।
उहाँको सिफ्टमा त्यो बालक आएको हो र बालकको उचित उपचार नहुँदाखेरि, समयमै उपचार नहुन सकेपछि त्यसपछि गएर उसको मृत्यु हुन पुगेको हो।
हजुर, हेर्नु, हजुर,
र अर्को कुरो, यहाँ अहिले जुन अर्जुन या करण मण्डल भन्ने डाक्टर हुनुहुन्छ, उहाँको अभिभावकहरू आएर यहाँ अहिले उहाँसित विस्तृत जानकारी लिन खोज्दाखेरि उहाँले हवलदार साहबसित सोध्नुहुन्छ, मैले यसमा के उल्लेख गर्ने, यो म्याटर कसरी सल्भ हुन्छ, यसमा के मैले जनाउने, उहाँ डाक्टर के पढेर आएको उहाँ डाक्टर, उहाँले प्रशासनलाई, पुलिस प्रशासनलाई के थाहा हुन्छ डाक्टरी पेसा बारेमा? उहाँले उहाँसित अभिव्यक्ति लिएर त्यसमा लेख्नुपर्ने हो कि उहाँको पढाइ जिरो, उहाँले के गरेर आउनु भएको छ?
होइन, उहाँको त पुर्जा त्यतिखेरै पुग्नु
र अर्को कुरो उहाँले के भन्नुहुन्छ भने उहाँका पीडकका आफन्तजनहरूलाई तपाईँ एसपी बोलाउनुहोस्, सिडिओ बोलाउनुहोस्, डिएसपी बोलाउनुहोस्, हामीलाई मतलब छैन, कसैले केही गर्न सक्दैन भन्ने अभिव्यक्ति डाक्टरको अभिव्यक्ति हो, यसरी दिनुपर्ने हो।
अब त्यो कस्तो अर्थमा
फरिया लेबै बोल
कतिसम्मको गैर जिम्मेवारीपूर्ण
उहाँले
डॉक्टर के फरिया लेबै।
अभिव्यक्ति उहाँले दिनुभएको छ।
तखन तऽ पिटक चाही कि भित्री घुसि कऽ पिटक चाही डक्टरके।
सर यस्तो हो कि अब कस्तो अवस्थामा उहाँले के कुरा गर्नु होइन, कस्तो अवस्थामा एक होरो हुँदैन पनि होइन। अब दोहोरो के भयो त्यो कुरो त अब तपाईँ पनि बुझ्नु होइन।
मृत्यु भएको छ बालकको, यहाँ पीडित आएर आफ्नो आक्रोश पोख्न जे पनि बोल्न पाउँदैनन्, पीडितले पनि जे पनि बोल्न पाउँदैन, तर सोध्न पाउँछन्, आफ्नो अधिकार सुनिश्चित गर्न पाउँछन्।
ठिक छ, ठिक छ, पीडितले अब जे पनि बोल्न पायो ठिकै छ, सोध्न त पाइहाल्यो। हजुर हजुर, पाउँछ।
त्यो सोद्धा सोध्दै, त्यो भन्दा भन्दै त्यसपछि गएर अनि डाक्टर साहबले अभिव्यक्ति त्यस्तो किसिमको दिनु र तपाईँले त्यसमा समर्थन गरिदिनु होइन।
मैले कुनै पनि समर्थन गरेको अब ठिक यहाँ सुन्नुहोस्।
त्यहाँ पीडितले भन्नुभएको छ, नभए म पीडितलाई तपाईँले त्यहाँबाट जोड्छु, तपाईँले पनि उहाँको समर्थन गर्नुभएको छ। हेर्नुहोस्।